हरिओम। भोलि अर्थात् माघ शुक्ल पक्ष पञ्चमी तिथिलाई हामीले श्रीपञ्चमी या वसन्त पञ्चमी भनिन्छ। यो दिन विशेष गरेर विद्याकी देवी माता सरस्वतीको पूजा अर्चना गरिन्छ। माता सरस्वतीलाई विशेष गरेर सेता वस्त्र, पहेँला वस्त्र, सेता फूल, पहेँला फूल र पहेँला मिष्ठान्नहरू अर्पण गरिन्छ। देवी सरस्वती विद्या, सङ्गीत, कला, ज्ञानकी देवी हुनाको कारणले यो दिन विशेष गरेर विद्यार्थीहरूलाई र विद्वानहरूको लागि एकदम महत्त्वपूर्ण तिथि हो यो। श्रीपञ्चमी पछि, श्रीपञ्चमी दिनदेखि नै यसलाई वसन्त पञ्चमी पनि भनिन्छ। यो दिनदेखि नै वसन्त ऋतुको आगमनको प्रतीक पनि मानिन्छ यो तिथिलाई। विशेष गरेर विद्यार्थीवर्गहरूको लागि आजको दिन एकदम महत्त्वपूर्ण हो। हरिओम।